किन आयोजना गरेका छौँ भन्ने विषयमा पनि म तपाईँहरूलाई अलिकति स्पष्ट गर्न चाहन्छु कि अहिले देशमा विगतदेखि वर्तमानसम्म विभिन्न किसिमका अप्रिय घटनाहरू व्यापक रूपमा बढ्दै गएको अवस्थामा हामीले आज यो एउटा 3 नम्बर प्रदेश बागमती प्रदेशको राजधानी हेटौँडाको आज बुद्ध चोकमा जुन एउटा स्वतन्त्र रूपमा हस्ताक्षर कार्यक्रम जनदबाब स्वरूप हामीले आयोजना गरेका हौँ। यो कार्यक्रमले मलाई लाग्छ हाम्रो अहिले तत्कालै घटेको घटना जुन रुकुम जाजरकोटमा भएको एउटा निन्दनीय जुन कि सोच्नै नसकिने अकल्पनीय घटना घटेको छ, त्यो घटनालाई हामीले आज निष्पक्ष छानबिन होस् र दोषीलाई हदैभन्दा हदैसम्मको कारवाही होस् भन्ने उद्देश्यका साथ आज हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। आज हामीले यो कार्यक्रममा कुनै पनि पार्टीगत विशेष भन्दा पनि स्वतन्त्र रूपमा सबै जनपक्षीय सर्वपक्षीय रूपमा स्वतन्त्र रूपमा आज हामीले यो जनदबाब कार्यक्रम आयोजना गरेका छौँ। यो जनदबाब कार्यक्रमले पक्कै पनि यहाँका हाम्रा के अरे उच्च स्तरीय पदस्थ स्थान ओगटेर जो जो मन्त्रीमण्डलदेखिबाट जनप्रतिनिधिहरू, स्थानीय निकायहरू जो जो जहाँ रहनु भएको छ उहाँहरूको समग्र रूपमा उत्तिकै चासो र यो हत्यालाई निष्पक्ष छानबिन गर्नको लागि त्यत्तिकै दायित्व पनि रहनेछ भन्ने कुरा पनि हामीले बुझेका छौँ। र यो घटनामा हामीले तपाईँहरूलाई भन्नै पर्छ कि यो घटनामा आज एउटा जातीय रूपमा जातीय विभेद निम्त्याउनको निमित्त भन्दा पनि एउटा कुनै पनि उदाहरणसहित म के भन्न चाहन्छु भने कुनै पनि एउटा चलचित्र होस्, कार्यक्रम होस्, फिल्महरूमा पनि एउटा त्यहाँ नायक नायिकाहरू हुन्छन् र सबै त्यो नायक र त्यो फिल्मलाई राम्रोसँग फिल्म चाहिँ राम्रो भयो या भएन भन्नको निमित्त त्यहाँ चाहिँ एउटा नायक नायिकाको प्रत्यक्ष भूमिका देखेर पनि उत्तिकै अन्यको पनि भूमिका रहेको जस्तै अहिले यतिखेर रुकुमको घटनालाई हेर्ने हो भने नमराज विक एउटा प्रत्यक्ष अगाडि फ्रन्ट लाइनमा देखिएका छन् भने आज त्यहाँ जातीय रूपमा चाहिँ एउटा निर्मम रूपमा चाहिँ हत्या भएको त छँदैछ। त्यहाँ एउटा जातीय रूप के अरे चाहिँ विक तपाईँको चाहिँ नवराज विक मात्र नभइकन एउटा चाहिँ हाम्रा चाहिँ त्यसै गरी साई ठकुरी र त्यसै गरी एउटा बुढा मगरको पनि हत्या भएको छ। त्यहाँ एउटा चाहिँ दलित गैर दलित सबैको हत्या भएको अवस्थामा एउटा कसैले पनि माया प्रेम र एक अर्कामा चाहिँ एउटा सहानुभूति दर्शाउनै नहुने भन्ने खालका कुराहरू छैनन्। यदि कसैले माया प्रेम गरेको छ त्यसमा पनि एउटा हामीले त्यो घटनालाई निहाल्दाखेरि के पाएका छौँ भने त्यो घटनामा एउटा उमेर नपुगेका बालिकासँग चाहिँ एउटा प्रेम सम्बन्ध जोडिएको अवस्थामा त्यो घटनालाई कुनै पनि व्यक्तिले कुनै पनि ठाउँका एउटा जनप्रतिनिधि सहित मिलेर चाहिँ मानवीय हत्या गर्नु भनेको एउटा नरसंहार गर्नु सरह हो। त्यसै कारण त्यसलाई चाहिँ हामीले त्यो नरसंहार गर्ने हत्या नै त्यसको चाहिँ अन्तिम विकल्प थिएन कि हामीले त्यसलाई एउटा कानुनभन्दा हामी माथि कोही पनि नभएको कारणले गर्दा कानुनी दायरामा ल्याएर त्यसलाई चाहिँ हदैसम्मको कारवाही गर्ने, एउटा जनप्रतिनिधि जस्तो भएको ठाउँमा त्यसलाई समात्ने, त्यहाँ प्रहरी प्रशासनको पनि तपाईँको उत्तिकै त्यहाँ चाहिँ सहयोग हुनसक्छ, उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ एउटा चाहिँ समात्ने, कानुनको दायरामा ल्याउने। अहिले चाहिँ एउटा बालविवाह चाहिँ अहिले राज्यले नै रोकिरहेको अवस्थामा बालविवाहको उमेर नपुगेको हकमा पनि उनीहरूलाई छुटाएर राख्न सकिन्थ्यो कि एउटा क्रूर रूपमा चाहिँ तपाईँको भेरी नदीमा कि कुनै पनि निकायबाट चाहिँ कुनै पनि नाकाहरू चाहिँ सबै खालका चाहिँ भाग्ने नाकाहरू बन्द गरेर एउटा खोलामा हाम फाल्ने किसिमको मात्र त्यहाँ चाहिँ ढोकाहरू एउटा भनौँ न उनीहरूलाई अन्तिम विकल्प भनेको भेरीमा गएर हाम फाल्नुदेखि विकल्प नभएको र त्यहाँ पनि तपाईँको अहिलेको परिस्थितिमा हेर्ने भने ती व्यक्तिहरूलाई बाँधिएको अवस्थामा, त्यसकारण कुटिएको अवस्थामा, हरेक ठाउँमा निलदाम भएको अवस्थामा, कसैको अन्डकोषमै गएर हिर्काएर चाहिँ मारिएको अवस्थामा चाहिँ फालिएको छ। यस्तो क्रूर हत्या तपाईँको यस देशमा के अरे तपाईँको धेरैभन्दा धेरै हत्याहरू भइरहेको अवस्थामा हिजो भर्खरै निर्मला पन्तको एउटा दोषीलाई कारवाही गर्न नसकेको अवस्थामा फेरि तुरुन्तै अहिले चाहिँ रुकुम हत्याकाण्डले एउटा वितण्ड मचाएको छ। यो हामीले एउटा यो राज्यलाई पनि एउटा के हो भने चेतावनी दिन चाहन्छु भने यस्ता किसिमको एकपछि अर्को, अर्कोपछि अर्को हत्या भइरहँदाखेरि यो राज्य के हेरेर बसिरहेको छ?
यसरी राज्यले टुलु टुलु हेरिरहने, एउटा काण्डपछि अर्को काण्ड आएपछि पहिलोको काण्ड ओझेलमा पर्छ भन्ने खालका चाहिँ के अरे रूपहरू लिएर त्यसलाई चाहिँ फेरि छोडिदिने र अर्को काण्डमा लाग्ने यस्ता किसिमका विकृति भइरहेको अवस्थामा अब त्यो रुकुम हत्याकाण्डमा जो जो मृतक भएका छन्, कसैका सिन्दुर पुछेका छन्, कसैका आमा एक्लो बनेको छ, कसैको बुवा छैन, आमा एक्लो छ, छोराले कमाएर खाउला भन्ने अवस्थामा चाहिँ एउटा छोराको मृत्यु भएको छ, आमा एक्लिएकी छिन्। ती त्यो हत्यामा सब तपाईँको 15-16 वर्षदेखि 20-21 वर्षका चाहिँ भर्खर खाउँ खाउँ लाउँ लाउँ भन्ने अवस्थामा अवस्था भएका केटाकेटीहरूको चाहिँ तपाईँको चाहिँ बालकहरूको हत्या भएको अवस्थामा यो नहुनु हत्या भइसकेको छ। अब यो राज्यले ती हत्या गर्ने यस्ता हत्याहरू पुनः नदोहोरिनको निमित्त केही व्यक्तिहरूलाई समातेर 10 दिनको पूर्वपक्षमा राखिसकेको छ र म्याद थप गरिएको छ। बाँकी अन्य दोषीहरू को को हुनुहुन्छ ती सबैलाई एउटा कानुनी कठारमा ल्याएर कानुनी उसमा चाहिँ ल्याएर चाहिँ हदैसम्मको कारवाही गर्ने र मृतक परिवारलाई उचित राहत र क्षतिपूर्तिसम्म प्रदान गर्नको लागि यो राज्य, यो सरकार लागोस् कि अब यस्ता घटनाहरू जातीय रूपमा, विभेदित रूपमा र कोही पनि दलित या गैर दलित व्यक्तिहरूको यो देशमा पनि हत्या नहोस् भन्ने उद्देश्यका साथ आज हामीले यो स्वतन्त्र हस्ताक्षर कार्यक्रम अभियान सुरु गरेका छौँ। यो अभियान हामीले प्रत्येक तपाईँको यहाँ मन्त्रालय, मुख्यमन्त्रीदेखिबाट लिएर यसलाई चाहिँ क्याबिनेटसम्म पनि पुर्याउने हाम्रो अभियन्ताहरूको जमर्को छ कि यो अभियानले मात्रै यदि दोषीलाई कारवाही हुने नहुने र त्यसपछिबाट मृतक परिवारले उचित खालको राहत क्षतिपूर्ति नपाउने हो भने हामीले यसभन्दा पछिल्ला कदमहरू पनि यो स्वतन्त्र अभियानकर्ताहरूले चाल्न बाध्य हुनेछन् भन्ने यहाँलाई जानकारी गराउँदै म आफ्नो भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
दलित सञ्जाल लगायतका कार्यक्रमहरूमा पनि यहाँको सपोर्ट र समर्थन रहनेछ भन्दै यो कार्यक्रम सफलताको पूर्ण शुभकामना दिँदै यो कार्यक्रमप्रति ऐक्यबद्धता जाहेर गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद सरलाई। म यस पछाडि कुमार पोखरेललाई मन्तव्य राखिदिनु।
गलत हो। र हामीले जसरी एउटा चाहिँ वडामा हामीले वडा अध्यक्ष अर्थात् त्यसै गरेर प्रतिनिधि चुनेका हुन्छौँ, हामीले उनीहरूलाई चाहिँ एउटा सही र गलत निर्णय छुट्याउन सक्ने व्यक्ति भएको कारणले गर्दा उनीहरू सक्षम छन्, उनीहरू चाहिँ दक्ष छन् भनेर बनाइएको हुन्छ। र उनीहरू जनप्रतिनिधिहरू हुँदा हुँदै पनि किन सही र गलतलाई छुट्याउन सकेनन्, किन चाहिँ हत्या नै गर्नु पर्यो? पुलिस प्रशासन थियो, उनीहरूले चाहिँ उनीहरूलाई हाम्रो एकदमै आपत्तिजनक छ। हामी चाहिँ हरेक कार्यक्रम गरेर उनीहरूको चाहिँ न्याय दिलाउनको लागि चाहिँ हामी लागि पर्नेछौँ। र जसरी निर्मला हत्यालाई चाहिँ हामी सबैजना एक भएर हामी हातमा हात साथमा साथ मिलाएर कार्यक्रमहरू हरेक कार्यक्रमहरू गरेर चाहिँ उनीहरू जुन नवराजको चाहिँ हामीले हत्यारालाई चाहिँ कडा कारवाही गर्नुपर्छ भन्ने भनाइका साथ म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
नमस्कार अभिवादन। यो स्वतन्त्र जनदबाब अभियानका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हालै रुकुम जिल्लामा एउटा अत्यन्तै डरलाग्दो, अत्यन्तै नृशंस, अत्यन्तै क्रूर हत्याकाण्ड भएको छ। जुन हत्याकाण्ड सुन्दैमा अत्यन्तै हाम्रो आउनु सुरुङ्ग भएर आउँछ। अहिलेको विज्ञानको युगमा, अहिलेको प्रगतिको युगमा पनि मान्छेले त्यस्तो क्रूर हुन सक्छ, मान्छे त्यति ठुलो अपराधी हुन सक्छ, अचम्म लाग्छ। 18-19 वर्षका कलिला युवाहरू जो अल्लारेपनमा माया प्रेममा परे र प्रेमिकालाई भेट्नको निम्ति भनेर जाजरकोटबाट रुकुमसम्म पुगे, ती कलिला युवाहरूलाई गाउँको जनप्रतिनिधि समेत संलग्न भई गाउँै घेरा हानेर बुढापाका युवा बच्चा सबै मिलेर ती 18-19 वर्षका कलिला युवाहरूलाई चारैतिरबाट ढुङ्गा मुढा बर्साउँदै कुटी कुटी समातेर फेरि नदीमा पठाउँदा अहिलेको जमानामा कसको मन रुँदैन, कसलाई घृणा आउँदैन र कसलाई आक्रोश उत्पन्न हुँदैन। त्यो निर्दयी समाज, त्यो निर्मम।